पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले सदस्य बन्न रोकेपछि 11औं महाधिवेशनबाट अध्यक्ष बन्ने उहाँको सपना समाप्त भयो। तर महाधिवेशनमा उहाँ संरक्षकत्वको टिम अध्यक्ष केपी शर्मा ओली विरुद्ध खडा हुने भएको छ, जसको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने हुनुभएको छ।
विद्या भण्डारीले अहिले जो विकल्प तयार हुँदैछ पार्टीभित्र त्यो आवश्यक छ। त्यो हाम्रो कार्यशैलीमा, सङ्गठनमा, व्यक्तिको सोचको पुनर्गठन आवश्यक छ भनेका छौँ नि हामीले। हो, त्यो पुनर्गठनको मुद्दाको मूल राजनीतिक नेतृत्व विद्या भण्डारीले गर्नुहुन्छ। नेकपा एमाले जो गलत बाटोमा जाँदैछ त्यसलाई ठिक ट्र्याकमा लिएर आउनका निम्ति विद्या भण्डारीले राजनीतिक नेतृत्व गर्नुहुन्छ, पदका निम्ति होइन।
महाधिवेशनमा आफ्नै समूह बनाउने कसरत गरिराख्नुभएका वरिष्ठ उपाध्यक्ष पोखरेललाई बहुमत पदाधिकारीले साथ दिने देखिन्छ। स्रोतका अनुसार उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव योगेश भट्टराई महासचिवका लागि प्रयासरत छन्। ओलीको विकल्प खोज्नुपर्ने मत राख्नेहरूमा उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज ग्यावली छन् भने रामबहादुर थापा र विष्णु पौडेल अनिर्णित छन्। सचिवालयका एकमात्रै उपाध्यक्ष गुरु बराल ओलीको साथमा हुनुहुन्छ।
यो महाधिवेशन मार्फत नेकपा एमालेलाई केन्द्रदेखि स्थानीय स्तरसम्म पुनर्गठित गर्ने, पार्टीको आन्तरिक जीवनलाई शुद्धिकरण गर्ने, पार्टीलाई थप सुदृढीकरण गर्ने, पार्टीलाई 11औं राष्ट्रिय महाधिवेशन मार्फत नयाँ नेतृत्वको निर्वाचन गर्ने काम समेत हामीले गर्नेछौँ।
अहिलेको चाहिँ नि आम नागरिक र त्यसमा पनि नयाँ पुस्ताको माग भनेको चाहिँ नेतृत्व हस्तान्तरण पुस्तान्तरण भनेको चाहिँ पुस्ता अनुसार चाहिँ नि हैन बदलिँदै जानुपर्छ भन्ने खालको कुरालाई सम्बोधन नगर्ने हो भनेदेखि भोलि आम नागरिकको बिचमा हामी त किन भन्दा मतदाताको मत र मन जितेर चाहिँ शासन व्यवस्थामा जानुपर्छ र समाज रूपान्तरण गर्नुपर्छ भन्ने हो। त्यो कारणले गर्दाखेरि पनि दुई कार्यकाल भइसकेपछि परिवर्तन गर्नुपर्छ भन्ने उहाँकै चाहिँ प्रस्ताव पनि भएको र अहिलेको समयको माग, नागरिकहरूको माग, नयाँ पुस्ताको माग भएको कारणले गर्दा नि यो त आवश्यक छ भन्ने लाग्छ।
तर पोखरेललाई नेतृत्व हत्याउन त्यति सजिलो छैन। मङ्सिर 13 गते देशभरबाट छनौट हुने महाधिवेशन प्रतिनिधि मध्ये 50% भन्दा बढीले पोखरेललाई विश्वास गरेको खण्डमा मात्रै उहाँ 11औं महाधिवेशनपछि अध्यक्ष बन्ने सम्भावना रहन्छ। अहिले प्रतिस्पर्धामा उत्रिन लाग्नुभएका पोखरेल यसअघि सधैँ नेतृत्वको समदूरीमा रहेर काम गर्ने नेताका रूपमा चिनिनुहुन्छ। उहाँ पार्टीको 9औं महाधिवेशनमा माधव नेपाल समूह त्यागेर ओलीको समूहबाट महासचिव निर्वाचित हुनुभएको थियो भने ओलीले नै नेकपाको 7औं वरीयताको नेता बनाउनु भएको थियो। 5 वर्ष अघि चितवनमा सम्पन्न 10औं महाधिवेशनबाट पनि वरिष्ठ उपाध्यक्ष निर्वाचित हुनुभयो। तर पछिल्लो समय भण्डारीलाई पार्टीमा भित्र्याउन जोडबल गर्नुभएका पोखरेल ओलीको आलोचक बन्नुभएको छ र उहाँलाई नै विस्थापित गर्ने प्रयासमा लाग्नु भएको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको सहयोगमा क्यामेरामा पंकज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।